Back to my YouTube channel Mo Vlog। आज हेर्दा हेर्दै नवरात्र पनि आइसक्यो होइन। म बिहानको 6 बजे उठेर नुहाइधुवाइ गरेर आज सुतीको धोती लगाएको छु, किनकि आज अन्तिम दिन भयो नि त, किनकि भोलि दशहरा भइसकेछ। त्यही भएर आज मैले कन्या पूजन गर्ने हो। अब नेपाल हुन्थ्यो भने नौकन्या हुन्थ्यो, बट यता नानु मात्रै छ, त्यही भएर अब उसलाई पूजा गर्नको लागि आज फेरि एक ठाउँमा बिहा जानु पनि छ नि त, त्यही भएर बिहानै उठेर नुहाइधुवाइ गरेर अब म जान्छु है त कन्या पूजाको लागि। अनि मैले आज भोग के के चढाउँछु भनेर हजुरले लास्टसम्म हेर्नु है त गाइज। चनाको तरकारी बनाउनको लागि यसमा मैले थोरै गरम मसला हालेर एक चम्चा नुन हालेर यतिको पानी हालेर मैले अब यसलाई 3-4 सिटी लगाउँछु। अचार र अनि आलुको ग्रेभीको लागि फेरि यता आलु उसिन राखिदिएको छु, यहाँ सिटी लागिरहेको छ। अब मैले चाहिँ गहुँको पिठो पुरीको लागि मैले मुस्छु। यसमा मैले केही पनि हाल्दैन किनकि भोग लगाउने हो नि त, त्यही भएर पानीले मात्रै मैले मुछ्छु यसलाई। सारो मुछेँ अनि माथिबाट मैले तेल लगाइदिएछु। उता पाकिरहेको बेलासम्म मैले पूजा भाँडा मोल्छु अनि ठिक्क हुन्छ उता बनाइसकेपछि अनि पूजा गरेर भोग चढाउनको लागि। सो अब मैले पूजा भाँडा पनि मोल्छु। मेरो आज 9 दिनको जमरा माथि दुर्गालाई रोपेको यस्तो भएको छ। अनि यहाँ तल राखेको छु कि मैले होइन, यो हाम्रो जमरा लगाउनेवाला जमरा हेर्नु गाइस, यस्तो राम्रो भएको छ। यसलाई यता काँचो मटर हरियो मटर राखेको छु। अब यताको काँक्रा यस्तो हुन्छ नि त, नेपाल जस्तो पनि हुँदैन। अब यो काँक्रालाई मैले काटेर अब मैले अचार पनि बनाउँछु। यता मेरो यत्तिको उम्लेछ, यसमा सिटी लागिरहेको छ। अब 1-2 सिटी लागेपछि मैले यो पनि निकाल्छु। चनाको तरकारी बनाउनको लागि थोरै तेलमा यो 5 फुरन मैले फुराएको छु, एकैछिन यसलाई भुट्न दिन्छु। हाल्नलाई मैले टमाटर पनि रेडी बनाइसकेको छु। अचारको लागि सबै यो रेडी मात्रै छ, अब मोल्न मात्रै छ। अर्को तरकारीको लागि आलु पनि रेडी छ। मसलाहरू भिजाएर राखेको थिएँ कि चनाको लागि, त्यही भएर मैले यहाँ त्यसलाई हालेँ, एकैछिन उम्लिन दिन्छु। मैले त्यसको माथि यो काटेको के हो यो टमाटर हाल्छु।
टमाटर।
कसले हालेको भन्नुहुन्छ होला, मैले बिहान बिहान उठाएर लिएर आइसकेको छु मेरो बुढालाई। ग्रेभी यत्तिको भएको छ, रेडी छ। अब एकैछिन पकिसकेपछि अनि मैले चना हालिदिन्छु। अनि आलुको लागि यता पनि तेल रेडी बनाइसकेको छु आलुको ग्रेभीको लागि। चना हाल्न थाल्छ। अब यसलाई ढाकी ढाकी हामीले पकाउँछौँ। मेरो चना अब यो सुक्नु छ यसलाई पानी। अब नुनसुन केही चाख्नु भएन नि त, अन्दाजमा पर्सा दियो यो। मैले यसमा यो मसला हाल्न लगाएको छु, मसला हालियो। अब काटेको टमाटर, अब यसलाई पनि मजाले मैले भुट्छु एकछिन। ग्रेभी बनाउनु थालेको, बट चना पनि हालौँ भनेर फेरि ग्रेभीमा आलु नहाल्ने त पुरै हुँदैन, त्यही भएर आलु हालेको छु। पकाइराख्नु भएको छ बिहान उठेर, जे होस् हेल्प गर्नुहुन्छ। पानी हालेर यसलाई एकैछिन ढाकेर राखिदिन्छु। चनाको तरकारी भइरहेको छ गाइस यता मेरो। गार्निसको लागि हालिराख्नु भएको छ, उता पनि हाल्नुभयो। मैले सुजीको हलुवा बनाउँछु। सुजीको हलुवा बनाउनको लागि मैले एक कचौरा सुजी लिएको छु होइन, अनि ड्राई फ्रुट्स अनि यो ल्वाङ र सुकमेल। अब मैले यो घी हाल्छु होइन। यो घी कसरी बनायो भनेर हजुरले मेरो भ्लगमा हेर्न सक्नुहुन्छ। मैले त्यहाँ मजाले बनाइदिएको छु मैले कसरी बटरबाट घी बनाएँ भनेर। घी हाल्छु, ड्राई फ्रुट्स पनि यहाँ भुट्न भनेको छु। यो भुट्छौँ अनि यो भुटेर यसलाई निकालेपछि यसैमा हामीले सुजी पनि भुट्छौँ। त्यो भएपछि निकाल्न भनेको छु मैले यसलाई। रह्यो। अब यसमा सुजी हाल्ने, मजाले भुट्छु यसलाई एकछिन। सुजी लिएको थिएँ त्यति क्वान्टिटीमा मैले चिनी पनि लिएँ। अनि सुजीमा हाल्नको लागि तातो पानी पनि मैले उमालिसकेको छु होइन। अनि यहाँ यत्तिको भुटिरहेको छ, यो अझै रातो गरेर भुट्नुपर्छ यसलाई होइन। हेर्न सक्नुहुन्छ यत्तिको रातो भयो। अब मैले यसमा यो जुन मैले उमालेको तातो पानी छ, मैले तातो पानी हाल्छु। हेर्न सक्नुहुन्छ। अब मैले ड्राई फ्रुट्स पनि मैले हालिदिएँ। अनि मैले यो अब चिनी पनि मैले हालेँ। अब मैले यसलाई मजाले चलाउँछु एकछिन। र यो हलुवा पनि रेडी भइसक्यो। मेरो यहाँ चनाको तरकारी, आलुको तरकारी पनि रेडी भयो। अब मैले अचार बनाउँछु, त्यस पछाडि फेरि मैले पुरी बनाउँछु। अब मैले पुरी बनाउन लाग्छु, किन मैले पिठो लगाएन, पिठो लगायो भने धेरै तेल खाँदो रहेछ, सोच्दो रहेछ। सो मैले तेलै लगाएर होइन मैले अब पुरी बेल्छु अनि मैले पुरी बनाउँछु। अनि मेरो बुढाले पुरीलाई फुल्लाउनुहुन्छ।
गोलो भयो। मैले भर्खरै सब मेरो पाक्यो, पुडी दुईवटा, दुई थरी तरकारी, अचार मेरो सब पाकिसकेछ। अब यताको 9 पनि बजिसक्यो, बिहान 6 बजी उठेको हो होइन, 9 बजे, 9 साढे 9 भइसकेछ। अब म जान्छु, पूजाको भाँडाहरू सबै मोलिसकेछु, अब रेडी बनाउँछु अनि पूजा गरेर अनि मैले आजको मेरो व्रत पनि तोड्छु। लास्टसम्म हेर्नु है त गाइज।
पूजा भ्याएपछि नानीको खुट्टाको जल खाएर नानीलाई टिका प्रसादीहरू दिएर मैले मेरो व्रत पनि यहीँ खतम गरेँ।
भर्खरै मेरो पूजा पनि भ्याइयो, सबै कन्या पूजन पनि गरेँ, मैले लुगा पनि चेन्ज गरिसकेँ किनकि हामी बाहिर जान थालेको छौँ एक ठाउँमा। अब त्यो काम हेर्छौँ होइन, त्यो पक्का भएपछि बल्ल मैले हजुरलाई भन्छु हामी कहाँ गएको के गएको भनेर। भर्खरै घर पनि आइयो होइन, घर आएर यत्तिकै बसेको छौँ। अब नानीले खानासाना खान्छ अनि उस पछाडि बल्ल हामी पुरीहरू खान्छौँ। ल गाइज, हाम्रो खाना पनि रेडी भयो, खानासाना पनि खाइयो। अब भोलिको लागि रेडी बनाउने भनेको छौँ, त्यही भएर कुखुराको ग्रेभी बनाउनको लागि रेडी छ। अनि यो रोस्टको लागि यो खसीको कबाब, हाम्रो भुट्टन। अब मैले यसमा महको कहीँ ठुलो भाँडामा धेरै छ नि त, त्यही भएर यसमा भुटन बनाउन थालेको छु। मैले भुटुवामा हाल्नको लागि मसलाहरू, गरम मसलाहरू, नुन, बेसारहरू सब मैले यहाँ भिजाएर राखेको थिएँ। अब मैले यसमा अदुवा हालेर यसलाई मजाले तेलमा फ्राई गरिरहेको छु। रोस्टको लागि यहाँ तेल पनि तताइसकेँ मैले। मेरो भुटुवा यता छ, पक्कु पनि पाकिरहेछ। चिकन रोस्ट यति भइसक्यो, यति बनाउन बाँकी छ गाइस। हाम्रोमा त दसैँ आइसक्यो। रोस्ट बनाउन थालेको गरी यस्तो हामीसँग मात्रै हुन्छ, तपाईँहरूसँग पनि हुन्छ। एउटा मात्रै अन्डा हालेको गयो, यस्ता छोड्दो गयो। हेर्नु गाइस, एउटा मात्रै अन्डा हो रोस्टको लागि, यस्तो हरिगत छ हाम्रो। छ्या बेछती ला गयो, होस् छोडिदेऊ।
ला फेरि निस्क्यो कि?
गाइस हाम्रो रोस्ट पनि रेडी भयो, अलिकति यहाँ बन्दैछ, कबाब पनि रेडी भयो भनौँ पक्कु। अनि हाम्रो भुटन रेडी भएर अघि बसिसकेको छ। गाइस भर्खरै हाम्रो सब पाक्यो, सब पाकेर बल्ल म बसेको छु। यता हेर्नुहुन्छ भने मेरो बुढा भर्खरै सुतेर उठ्नु भएको छ, म चाहिँ सुतेको छैन गाइस, भर्खरै म बसेँ। अब एकछिन रेस्ट गर्ने, रेस्ट गरेपछि अनि यताउति गरेपछि अनि हेरौँ के के गरिन्छ। अब हाम्रो खाना पनि पाक्यो होइन, अब हामी यहाँ सबैजना खाना बसेको छौँ। आरबी खतिवडा खाइसकेछ जुस। गाइस आजको हाम्रो खानाहरू भुटन, यो कबाब, रोस्ट, कुखुराको मासु, चटनी, यति खाँदै हामी तिनजना यता, मेरो बुढो, म यहाँ। अब यो भ्लग मैले इन्ड गर्छु guys. Take care, bye bye. Bye भन छोरो।